बिस्तारै डेलिभरी गर, पानी पर्न लाग्छ बिस्तारै।
मा त ठिक्क छ, अब कसै कसैले फुल टाइम गर्नु छ भने चाहिँ बाबाले खट्नुपर्छ, त्यो चाहिँ सोचेर गर्नु होला।
ल ठिक छ। एक्वेरियममा माछा चाहिँ रहन्छ फेरि। Lemon, this is lemon. कत्रो खाल्डो रहेछ, बाटै रहन्छ मा। So I love my bike. यसले गरेर हामी आज best rider of Bhaktapur girlfriend आउने भनेको छ। यसो चुप्पाचाटी गर्नलाई चाँडो गइहाल्नु पर्ने छ baby. Hello and good morning everyone. सबैजना आरामै सन्चै हुनुहुन्छ होला, म पनि आरामै सन्चै छु। अहिले चाहिँ आज अलि मर्निङ अर्ली बर्ड भएर निस्केको छु अनि हामी एकैछिन हेड अफिस जानुपर्ने छ। हेड अफिसमा गएर अलिअलि कुरा गर्नुपर्ने भयो अरे, अनि अलिअलि काम छ अरे। मेबी धेरै राम्रोसँग काम गरेर स्यालेरी बढाइदिनुला हो कि मलाई मात्रै है। त्यस्तो भयो भने त झन् रमाइलो भइहाल्थ्यो, मजा आइहाल्थ्यो। बेस्ट राइडर अफ भक्तपुर रे हामी चाहिँ दुईजना। बेस्ट राइडर भएर के गर्नु, तलब थोरै भयो भन्नु पऱ्यो। सम्मान कार्यक्रम रे, सम्मान कार्यक्रम, अनि त्यही भएर दुईजनालाई चाहिँ इन्भिटेसन। Let's see सम्मानमा के के दिन्छ। अब हिजोदेखि अलिअलि काठमाडौँ अलिअलि हिँड्न थालेको जस्तो भएको छ। अब रेगुलर काठमाडौँ घुम्न थाल्नु पर्ला जस्तो छ। सो भोलि पनि अलिअलि काम छ मेरो। बौद्ध पछाडिको बाटो त राम्रो बवाल भइसकेको छ त, पुरै राम्रो भनेको मात्रै के थियो, खाल्च्याङ खुल्चुङ सुरु भइसक्यो। तर केटाहरू बवाल बिच्किन्छ यार, यो भिडियो हेरेपछि नै हाम्रो राइडरहरू बवाल बिच्किन्छ र पर्सनली भेट्न त भेटिहालिन्छ के बेलुका, आजै बेलुका हुन्छ क्या काण्ड, मलाई थाहा पाइसक्यो कि बवाल काण्ड हुन्छ। दुईजनालाई मात्रै कसरी यान त्यान भन्ने खालको कुराहरू भइहाल्छ। यस्तै गाह्रो छ कि नेपालमा चाहिँ रोडको बिचमा कन्स्ट्रक्सन पुरै चलिरहेछ, कि त रोडै ब्लक गर्नु, घुमाएर जानेवाला एक्सेस दिनु, रोडको बिचो बिचमा के काम, अनि यति स्लोली काम हुन्छ नि फेरि यहाँ। पेट्रोल पम्प पछाडिबाट हावा दाइ, तपाईँ मान्छे हावा हो तपाईँ। अलि चाँडो अफिस पुगेर चाँडो के गरेर अलिकति आइहाल्नु छ। म त त्यहाँ बस्दिनँ, त्यो लास्टै ओए के हो यस्तै धेरै टाइम लाग्ने टाइपको भयो भने चाहिँ म बस्दिनँ होइन, किनकि मेरो काम छ अलिअलि। मलाई आज त्यहाँ घरमा गर्लफ्रेन्ड आउने भनेको छ, यसो चुप्पाचाटी गर्नलाई चाँडो गइहाल्नु पर्ने छ। इमर्जेन्सी काम आइलाग्छ यस्तै। कस्तो रमाइलो फिल भइरहेछ भने मलाई यो बाटो हिँड्दाखेरि अहिले। सही हो, काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो हाँडी गाउँमा आइपुग्यौँ हामी। सो हामी काठमाडौँ आउनु साथै खोकी लाग्यो यार, पल्युसन धेरै भएर हो कि के हो है। आइसक्यौँ, उता पुगेर हेड अफिस पुगेर सामान भएर एक झोला सामान लिएर आएको छौँ। आफ्नो पर्सनल काम थियो, त्यही भएर धेरै बेर बसिएन। अनि लाइक त्यहाँ बस अलिअलि अरू पनि छ कुराहरू यताउता भन्दा थियो। अब मेन एकदम बुलेट पोइन्ट्स तरिकाले भनिदिनु, मलाई काम छ, अब यस्तो हुने हो भने थाहा भयो भने मेरो बिदाको दिनमा गर्नु भनेर भनिदिएँ। So I love my bike. यसले गरेर हामी आज बेस्ट राइडर अफ भक्तपुर हुन सक्यौँ। सही हो, सही हो। सो अब घर जान्छु, खानसाना खान्छु अनि फेरि ड्युटी आउनु छ है त। त्यसपछिको एकछिनमा सुनौला। अहिले चाहिँ हामी एयरपोर्ट पछाडि ट्याक्क। सो हाम्रो चाहिँ चेक इन भइसक्यो र पुरै बादल कालो कालो भइसकेको छ। अलिक केयरफुलसँग बाइक कुदाउनु पऱ्यो, किनकि पानी पर्न सक्ने सम्भावना भइरहेको छ। जहिले जानुपर्ने फर्स्टमा भनेको चेक इनको लागि अफिसतिरै हो। अफिसतिर गएर यसो रमेश दाईसँग हल्ला गर्नु पऱ्यो, एकछिन बस्नु पऱ्यो, कतिखेर अर्डर आउँछ अनि त्यतिखेरै अब भिडियो बनाइन्छ होइन। के हो आज बेलुकै बाढी आउला जस्तो खालको कालो भएको छ त बादल पनि। अझ हाम्रो राइडर कुलेन्द्रजी चाहिँ पानी पर्दैन के भाइ, रेनकोट सेनकोट बोक्नु पर्दैन भन्दै थियो। अझ त्यस्तो भनेर हुँदैन दाइ, तपाईँलाई मैले कट्टा हान्छ भेटेर अहिले बेलुका है। त्योभन्दा अगाडि चाहिँ सर्लक्क गइहालौँ ल, अफिसमा जान्छु म एक्सट्रिमली। अहिले पानी पऱ्यो भने बर्बाद। एकछिन हल्ला हल्ला गरेर बसेर अब यसो ड्युटीतिर है। अर्डर आइसकेको छ, अराउन्ड 1.5 किलोमिटर 1.5 किलोमिटरको अर्डर आएको छ। लिन जान पनि 1.5, पुऱ्याउनु पनि 1.5 किलोमिटरको। बर्बाद हुन्छ यार, भिडियो बनाउन गाह्रो हुन्छ क्या। मेन कुरा भनेको पानी पऱ्यो भने चाहिँ यस्तो हुन्छ। अब यहाँ बाटै बन्द म्यासला, कत्रो खाल्डो रहेछ, बाटै रहन्छ म्या, बाढीले बगाए जस्तो यहाँको बाटो। गाह्रो छ, गाह्रो छ। त्यही भएर नयाँ बाटो आउनलाई चाहिँ अलि अप्ठ्यारै हुन्छ है। मामाहरू बसिराख्नु भएको रहेछ कोप्चेतिर।
खोप्चेमा अब अनैतिक कार्यहरू धेरै हुने भएर मामाहरू पनि अब बाठो हुन थालेछ आजकल। तर हामी डराउनु पर्ने कुरा छैन, किनकि हामीले कुनै अनैतिक कार्य गरिरहेको पनि छैन। के कसो हो कि सर्टकट बाटो हिँड्नु नै अनैतिक कार्य हो। अनैतिक कार्य भनेको चाहिँ समथिङ लाइक इलिगल वर्क्स भने जस्तो बुझिन्छ नि होइन र? कि के बुझिन्छ? यसो सिकाइदिनु पर्यो है तपाईँहरूले मलाई यस्तो यस्तो कुराहरू चाहिँ। बोल्दा बोल्दै के के उटपट्याङ उटपट्याङ निस्किन्छ निस्किन्छ क्या। घरको एक्वेरियम जस्तो रहेछ त यो त, एक्वेरियममा माछा चाहिँ रहन्छ फेरि। सो एम्बियन्स चाहिँ सहीवाला टक्क है। सेकुवा मन्डी, यहाँ चाहिँ माछाको फोटो छ, यहाँ दामी नै रहेछ सेकुवा मन्डी है त। एम्बियन्स चाहिँ राम्रो खालको टाइपको हुन्छ नि वरिपरि, अब ग्रिनेरी अलिकति नेचरसँग, नेचर लभरहरूलाई चाहिँ खतरा। अब अलिकति अप्ठ्यारो लाग्यो अलिकति भिडियो खिच्न, सबै नयाँ स्टाफ रहेछन्, अलि फेमिलियर भइसकेपछि चाहिँ अब यसो रिभ्यू भिडियो हालिदिनु पर्छ। सेकुवा मन्डीको बुद्धको नजिकै पुऱ्याउनु जानु छ है। को कोलाई थाहा छ ल भक्तपुरवासीहरूलाई, को कोलाई थाहा छ बुद्ध कहाँ छ यहाँ भक्तपुरमा बुद्धको स्ट्याचु? यस्तो हो, मलाई चाहिँ मजाले अब भन्न मन लागेको कुरा, बोल्न मन लागेको कुरा ट्याक्क हालिदियो है, बोलिदियो, रेकर्ड गऱ्यो। अब अलिअलि त मैले हिजोको भिडियोमा नि भनि नै हालेको छु, हल्का फुल्का कति प्राय कुराहरू अलिक भन्न मिल्दैन, त्यो कुराहरूलाई चाहिँ मैले होल्ड अन गरेर अब त्यो चिजलाई चाहिँ डिसमिस होइन, त्यसलाई डिलिट गरेर अनि भन्न मिल्ने खालको कुराहरू मात्रै राखिरहेको हुन्छु नि त। नचाहिने कुरा कम बोलिरहेको हुन्छु होला त म। बोल्न मिले बेला बोल्ने त हो नि होइन। अब अहिले एकछिनपछि केही गरी एक डेढ घन्टामा कस्तो घाँटीमा खसखस भयो, एक डेढ घन्टापछि अब मजाले पानी पऱ्यो भने त केही गर्नै सकिँदैन। अनि हामी आइपुगेको छौँ बुद्धको नजिकै है। So this place is called Buddha Vihar. अनि उता चाहिँ बुद्धको स्ट्याचु छ है। यहाँ चाहिँ त्यो एउटा घर छ क्या, एउटा कस्टमरको, रेगुलर कस्टमरको पहिलाको, त्यो लेमनै लेमन फलेको छ भने त्यसको घरमा, अनि मैले चाहिँ टिपेर खाइदिन्छ। सायद त्यही घरै होला सायद है, मलाई जहाँसम्म लाग्छ। मैले नाम हेर्न भ्याइनँ होइन कस्टमरको। है बिस्तारै डेलिभरी गर, पानी पर्न लाग्छ बिस्तारै, एउटै फिल्डको मान्छे हो हामी भने नि। Lemon, this is lemon, lemons and lemons है, लेमन्स है यहाँ पुरै भने नि। पहिला आइरहेको थिएँ, बेलुका बेलुका परिरहेको हुन्थ्यो, आज अलि दिउँसै अर्डर आएको भएर नाम पनि हेरेन, प्लस न्यू रेस्टुरेन्टबाट अर्डर गरेको रहेछ नि त। अनि कस्टमरको नाम नहेरिकन पिकअप हानेर म हिँडेँ हो नि त, लोकेसन मात्रै हेर्दै। अब त्यही हो, अब अर्डर सर्डर छैन मर्ला, अनि हामी अब जक्सनतिर गएर बसौँला है त। केटाहरू सबै फ्रस्ट्रेसन भइसक्यो, केटाहरूलाई डिप्रेसनमा जान लागिसक्यो भने हाम्रो राइडरहरू त यार अर्डर सर्डर छैन, मान्छेसँग पैसै नभए हो कि भन्थ्यो। अनि त्यस्तो पैसा नभए होइन, असार साउन लान लाग्यो, असार साउन भयो, अब आर्थिक मन्दी, एउटा बजेट स्टेटमेन्ट सबै मिलाउनु पर्नेवाला हुन्छ नि त। अनि त्यही भएर चाहिँ मान्छेले अलिकति पैसामा होल्ड हुन्छ क्या यो टाइम भनेको चाहिँ एकदम आर्थिक वर्ष भन्छ नि, असार साउनमा ट्याक्कै सुरु हुन्छ नि त, ठ्याक्कै फेरि ओए के हो, के गरे भाइ, के गरे, एकैचोटि 8 बजे अर्डर आयो यार, मासला ठिकै हो, एकदम नाइस रिल्याक्सवाला टाइपको भयो, मजा आउने खालको, दामी देखाएको छ नि त लाइट्स। यसो जक्सनतिर जाउँ, जक्सन रे के अरे अर्डर पो आएको छ त जतिखेर नि यार, यो जक्सन जाने बानी लगाएर भएन भएन, जक्सन जान अलिअलि अलिअलि गर्दै कम गर्नुपर्ने छ अब। हुन्छ त ल, कस्तो छ त डेलिभरी जब?
यस्तै छ हसल होइन, जति गरे पनि पुग्दैन रहेछ, जति कमाउँछु भने नि सेभ गर्छु भने पनि हुँदैन रहेछ होइन।
अह हो र, गाह्रो छ भनेपछि डेलिभरी। ल ठिक छ,
यस्तो गिग वर्क गरिरहेको छु नि त म त, उहाँ त ठिक्क छ।
अह
अब कसै कसैले फुल टाइम गर्नु छ भने चाहिँ बाबाले खट्नुपर्छ, त्यो चाहिँ सोचेर गर्नु होला।
ल ठिक छ, नाइस है। हाम्रो पठाओ राइडरले भन्नुभएको कुरा चाहिँ सही हो। ल केटा हो, बाई बाई।
बाई बाई, राम्रोसँग गर्नु होला।
राम्रोसँग भने त त्यस्तै अर्डर आए त गर्ने नि यार,
मोटो भ्लग अब त्यही हो होइन।
च्याप्नु परिहाल्यो नि। तिम्रो भिडियो हालिदिनु पर्छ, भाइरल हुन्छौ तिमी। आज होइन भोलि आउँछ यो त। मोटु मोटु।
सो ब्रोले दामी दिइहाल्यो। डेलिभरीमा त्यही नै हो, अर्डर आयो भने पैसा कमाउने, अर्डर नआयो भने के को पैसा कमाउने होइन। सो त्यही नै गाह्रो छ डेलिभरी जब्सहरूमा है। अर्डर ड्याम कि ड्याम आयो भने हो क्या पैसा ड्याम कि ड्याम कमाउने, अर्डरै आएन भने चाहिँ खुलुत्त। पहिला पहिला त फेरि अर्डर ड्याम कि ड्याम आइरहेको थियो, अहिले आजकल चाहिँ अलि भनी अघि नै भनी आर्थिक मन्दी लागेको छ, सबैमा त्यही नै छ अहिले। अब केटाहरूकोमा पनि हुन्छ नि सेपरेटली एप भए पनि वर्क त एउटै टाइपको हो नि त, अर्डरै छैन के। सबजना पुरै राइडर समाजै एकदम डरमा छ कि अब यस्तो तालले त काम गरेर के गर्ने भन्ने खालको भइरहेछ कि। अर्डर सर्डर मरुला कसो गरुला, यस्तो चेकिङ हुन्छ आधा रातमा, के को चेकिङ हो भन्दाखेरि मापसेको होला पक्कै, राति हुने भने मापसे। त्यति भन्दै आजको लागि शुभरात्रि, गुड नाइट। अर्को भिडियो अर्को भ्लगमा भेटौँला, त्यतिखेरसम्मको लागि चाहिँ यसो राम्रोसँग बस्नु होला, आफ्नो केयर गर्नु होला। Good night, take care and love you all है त बेबी। कसलाई फ्लाइङ किस दियो कुनि मैले है, कसलाई कसलाई पऱ्यो त फ्लाइङ किस।